दर्शकवृन्द नमस्कार। म चाहिँ केआरपी म्युजिक सेन्टर साङ्ला फाँटबाट चाहिँ आज चाहिँ तपाईहरुलाई यो भजनबारे केही जानकारी गराउँदैछु। अब नेपाली भजनका विभिन्न शैलीहरू छन् हैन। अब त्यसमध्ये पनि अब चुड्के भजन भन्ने चलन छ हैन, जस्तो अब खैजडी भजन छ हैन। त्यस्तै चाहिँ यो भजन पनि जुन आज मैले तपाईहरुलाई यहाँ मैले थोरै जानकारी गराउन चाहन्छु। यसको चाहिँ आफ्नै खालको उठाउने शैली हैन। पहिला यसो गरेर एउटा गीत चाहिँ गाइन्छ, गाएपछि त्यसपछि टक्क मादल उठाइन्छ हैन। उठाएपछि बीचमा चाहिँ एउटा काटिन्छ, त्यसपछि अर्को नयाँ एउटा प्याटर्न आउँछ, फेरि अर्को नयाँ प्याटर्न फेरिन्छ, त्यो फेरेपछि फेरि काटिन्छ, काटेपछि फेरि अर्को नयाँ प्याटर्न आउँछ, फेरि त्यसपछि अर्को प्याटर्न आउँछ, फेरि अर्को नयाँ प्याटर्न आउँछ, फेरि नयाँ प्याटर्न आउँछ। त्यहाँ नयाँ प्याटर्न आइ नै राखेका छन् हरेकचोटि। अनि त्यति भइसकेपछि फेरि सुरुको एउटा प्याटर्न दोहोरिन्छ, त्यति हानिसकेपछि अनि त्यसपछि फेरि त्यो बिचको एउटा प्याटर्न दोहोरिन्छ, अनि त्यसपछि त्यहाँ थोरै भिन्नता ल्याएर अनि टुङ्गाउने तरिका पनि अलग्गै हुन्छ है। यो सबै कुराहरू टुक्रा टुक्रामा बुझ्दा सजिलो पनि छ, तर सबै वार पार सुरुदेखि अन्त्यसम्म ती सबै पक्षहरू समावेश गरेर बजाउन चाहिँ चुनौतीपूर्ण हुन्छ। र पनि उहाँहरूले यहाँ चाहिँ साङ्ला फाँटमा उहाँहरूको यहाँ मन्दिर पनि बनाउनु भएको छ, अहिले त्यहाँ भवन पनि बनाउँदै हुनुहुन्छ, त्यहाँ गुम्बा पनि छ नजिकै हैन। उहाँहरूले चाहिँ केही महिना यहाँ अलिकति आउनुभयो र एकदमै राम्रो गर्नुभएको छ। अब यसरी वार पार यो भजन सम्झेर बजाउने भन्ने कुरा मलाई लाग्छ त्यस्तो सजिलो होइन, तर छोटो समयमा पनि उहाँहरूले आफ्नो प्रयास निरन्तर राखेर होला, इच्छा शक्ति दृढ भएर पनि होला, राम्रो गर्नुभएको छ। हजुर, यो चाहिँ भजनको अब समग्र मादलको स्ट्रक्चर चाहिँ यही हो हैन। यही अनुसार चाहिँ भजनहरू गाउने बजाउने गरिन्छ। अब यही स्ट्रक्चरमा चाहिँ फरक फरक भाकाका टुक्काहरू हैन त्यो झिकेर चाहिँ गाउने चलन पनि रहेको छ। तपाईहरुले पनि यो सुनेर मादलको स्ट्रक्चर के कति सुनिएको छ, के कति बुझिएको छ आफ्नो ठाउँमा छ, थोरै रेकर्डको केही समस्या पनि होला यहाँ। अब यसलाई चाहिँ तपाईहरुले अभ्यास गर्नुहोला। यो चाहिँ एक हिसाबले एकदमै रोचक छ, नेपाली मौलिक शैली पनि हो। तपाईहरुले पनि यसलाई अभ्यास गर्नुहोला, रमाइलो गर्नुहोला। धन्यवाद।